सम्पूर्णलाई स्वागत छ हजुरलाई यस भिडियोमा। यस भिडियोमा विशेष गरी आज एउटा एयरपोड लिएर आएको छु हजुरको सामु। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। मेरो अघिल्लो भिडियो पनि हजुरले धेरैभन्दा धेरै मन पराइदिनु भयो। सो अब यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस् र मलाई फेसबुकमा पनि फलो गर्नुहोस्। So let's start. जसरी तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा जी ट्याबको एयरपोड रहेको छ। यो एयरपोड मैले नेपालमा किनेको होइन, मैले विदेशबाट मगाएको छु। सो यो एयरपोडको निकै नै राम्रो फेसिलिटी, निकै नै राम्रो सुविधा लाग्यो, त्यसैले मैले विदेशबाट मगाएको हुँ। यो अहिले आइरहेको नयाँ मोडलको हो। यो यसको मेड इन चाइना रहेको छ। यसको चार्जिङ बक्स चाहिँ 200 mAh र इयरफोन ब्याट्री चाहिँ 300 mAh रहेको छ। सो हजुरलाई यो केस खोलेर देखाउँछु म, हेर्नुहोस् कस्तो छ यसको डिजाइन, कस्तो चाहिँ छ भित्रको लुक्स। सो यसरी हजुरले खोल्दाखेरि हल्का गाह्रो हुन्छ हजुरलाई। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरले चार्जिङ भइरहेको बेला त्यो बत्ती बल्नेछ, अनि फुल चार्ज भएपछि त्यो बत्ती अटोमेटिकली अफ हुन्छ। सो मैले देखाउँछु हजुरलाई खोलेर पनि। यहाँ मेरो एयरपोड फुल चार्ज रहेको छ। मैले अहिले निकाल्दाखेरि मिस्टेकली त्यो एयरपोड बाहिर निस्केको थियो। सो यसले फेरि चार्जिङ देखाएको छ, हजुर देख्न सक्नुहुन्छ। अब यहाँ म खोल्नलाई अलिकति गाह्रो छ यो, हेर्नु फुल चार्ज भएको सिग्नल देखाएको छ। सो अब दुईवटा एयर डट्सलाई निकालौँ, बाहिर निकालेर राखौँ। सो देख्न सक्नुहुन्छ यसले सेन्सरको काम गर्छ, यहाँ निकै नै राम्रो रहेको छ। डबल ट्याप गर्नुभयो भने नेक्स्ट पज, नेक्स्ट म्युजिक बज्छ। ट्रिपल ट्याप गर्नुभयो भने चाहिँ तपाईँ गुगल एसिस्टेन्ट खोलिन्छ र सिङ्गल ट्याप गर्नुभयो भने चाहिँ गीत पज हुन्छ। निकै नै राम्रो छ सेन्सिङ पनि यसको। र देख्न सक्नुहुन्छ यहाँ, यसलाई मैले लाएर पनि तपाईँहरूलाई देखाउने छु। सो यो निकै नै फ्लेक्सिबल, निकै नै फिट हुन्छ कानमा पनि, होइन। So thank you for this video, hope you enjoy the video. अनि हजुरले देख्न सक्नुहुन्छ मैले कानमा पनि हालेर देखाउनु छु हजुरलाई। सो देख्न सक्नुहुन्छ निकै नै राम्रोसँग फिट हुन्छ, स्पोर्टी लुक्स छ र यो कानमा पनि झर्दा नि झर्दैन। सो निकै नै राम्रो छ, निकै नै उत्कृष्ट छ। हजुरले यसलाई किन्न सक्नुहुन्छ, एमाजोनमा पनि किन्न सक्नुहुन्छ र नेपालमा पनि सायद अब 2020मा यो आउँछ होला। So this was for this video. Keep supporting me, stay blessed, goodbye.